लिम्बू, नेपालीहरूको एउटा महत्त्वपूर्ण चाड तिहार भर्खरै मात्र समाप्त भएको छ र छठ पर्व आजदेखि फेरि प्रारम्भ भएको छ। सँगसँगै अब नेपालको राजनीतिको विषयमा पनि हामी कुराकानी गर्छौँ। मूलभूत रूपमा यो कार्यक्रममा नेपालको राजनीतिमा विभिन्न किसिमका चाहिँ आयामहरू देखिराखेका अवस्था छन्। पछिल्लो समयमा व्यवस्थामाथिका प्रहारको विषयमा शीर्ष नेतृत्व तहबाट पनि चिन्ताहरू व्यक्त गरिएको छ। संसदको प्रमुख प्रतिपक्षी को भूमिकामा रहेको दल नेकपा एमाले यति बेला के गरिराखेको छ र के गर्ने तयारीमा छ त्यो विषयमा पनि जानकारी लिनेछौँ। हामीसँग नेकपा एमालेका केन्द्रीय अनुशासन विभाग केन्द्रीय अनुशासन आयोगका अध्यक्ष पूर्व मन्त्री केशव बडाल हुनुहुन्छ।
आयो।
हार्दिक स्वागत छ सर तपाईँलाई।
धन्यवाद छ।
भर्खरै तिहार समाप्त भएको छ, सकिएको छ होइन? एमाले अहिले अब यो तपाईँहरू प्रतिपक्षको भूमिकामा रहँदै गर्दाखेरि एउटा महत्त्वपूर्ण चर्चा चाहिँ के भइराखेको छ भनेदेखि अब यो चाहिँ खास गरिकन मङ्सिर 7 गते एमाले आफ्ना युवाहरूलाई काठमाडौँमा उतार्दैछ भनिएको छ र अर्कोतर्फ फेरि चाहिँ एकजना चाहिँ अभियन्ताका रूपमा आउनुभएको छ अहिले दुर्गा प्रसाई भन्ने र उहाँको पनि प्रदर्शन हुँदैछ। अहिले सामाजिक सञ्जालहरूमा चाहिँ तपाईँहरू यो दुईटाको चाहिँ एकै दिन हुने यो प्रदर्शनलाई लिएर निकै ठुलो चर्चा छ क्या। यो चाहिँ अलिकति तपाईँहरूले यसलाई कसरी हेर्नु भएको छ? सम्भावित मुठभेड अर्थात् केही अशान्ति हुने सम्भावनाहरू
अब यो दुर्गा भाइको के छ हामीलाई थाहा भएन हैन। अब एउटा व्यक्ति 3 करोड नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ नेपालमा र प्रवासमा। अब के छ तर एमाले
एमालेको लागि सबैभन्दा ठुलो कट्टर एउटा टाउको दुखाइको विषय दुर्गा प्रसाई भइराख्नु भएको छ नि अहिले।
होइन त्यस्तो अब यो कर्कलालाई बञ्चरो भने जस्तो त्यस्तो होइन। त्यो चाहिँ हौवा अब विभिन्न खालको क्षेत्रबाट चाहिँ अलि चर्चा चाहिँ परिचर्चा मान्छेले गरे पनि त्यो केही थाहा छैन। उहाँको के कार्यक्रम भन्ने कुरो हामीलाई जानकारी छैन। अब नेकपा एमाले जनतासँग प्रत्यक्ष ढङ्गले गाँसिएको दल भएको हुनाले अहिले मोगीले बस्नु टिक्नु छैन। जनताले उत्पादन गरेको कृषि उपजहरूको तरकारी इत्यादिको मूल्य नपाएर पीडा भइराखेको छ होइन। तर जनताले किन्नुपर्ने अरू चिज भने चाहिँ मूल्य आकाशिएको छ। यो दोहोरो मारमा नेपाली जनता परेका छन् भनेपछि पहिलो नम्बरमा चरम महँगीको अवस्था छ एक। अर्को कुरा नेपालको इतिहास यो रिजनमा सबभन्दा लामो इतिहास भएको देश हो।
हजुर
तपाईँले भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का इत्यादि इत्यादिको चाहिँ तपाईँ बेलायतमा नेपालको एम्बेसी स्थापना भएको चाहिँ 208 वर्ष भयो, तर अरू कसैको पनि 100 वर्ष पुगेको छैन। भन्नाले नेपालको राजनीतिक इतिहासको हिसाबले पनि अन्तर्राष्ट्रिय रूपले पनि नेपाल लामो इतिहास भएको हो। यो स्थितिमा अगाडि बढेको यो देश अहिले स्वाभिमानको हिसाबले र अनेक जात, भाषा, धर्म, संस्कृति, क्षेत्र, लिङ्ग भएको यो देशमा अनेकता बीचको एकतालाई सबल बनाउँदै नेपालमा चाहिँ हजारौँ वर्षदेखि आएको यो समाजलाई केही मान्छेले बिथोल्न प्रयत्न गरेका छन् र त्यो बिथोल्ने कुरालाई नेकपा एमाले सहज ढङ्गले त्यसलाई सामान्य ढङ्गले लिएको छैन। नेपाली जनता जनता बीचमा फाटो पार्ने होइन, जनतालाई आपसमा जुझ्ने गराउ र राज्य गर भन्ने जुन मानसिकता एक थरी मान्छेहरूको जुन देखा परेको छ त्यो कुरोलाई निस्तेज बनाउनु पनि नेपाली जनताको राष्ट्रको हितमा दायित्व भएको हुनाले र एमाले एउटा राष्ट्रको जिम्मेवार भएको हुनाले यो विषय पनि आम जनताको बिचमा चाहिँ प्रस्तुत गर्नुपर्नेछ।
हजुर हजुर
त्यसै गरी चाहिँ अब विगतमा भए गरेका विकास निर्माणका कामहरू तमाम ठाउँमा तपाईँ भन्नुहोस् न, मध्य पहाडी पुष्पलाल लोकमार्ग अगाडि बढाउने कुरामा पनि जुन लेभलबाट जुन ग्रेभिटीबाट त्यसलाई अगाडि बढाउनु पर्ने थियो होइन, नेपालको भौगोलिक हिसाबले चाहिँ त्यसको महत्त्व जुन थियो त्यसलाई पनि अलिकति चाहिँ निरुत्साहित गर्ने, अप्ठ्यारो बनाउने कामहरू वर्तमान सरकारले गरिराखेको छ। मदन भण्डारी लोकमार्गलाई पनि कम्प्लिट भइसक्न पर्ने अवधि सकिँदाखेरि पनि त्यो गतिवान ढङ्गले अगाडि बढ्न सकेको छैन। र त्यसपछि चाहिँ 753वटै पालिकामा चाहिँ 15 बेडको चाहिँ हस्पिटल निर्माण गर्ने भनेर उतिखेर चाहिँ शिलान्यास भइसकेका 396वटा चाहिँ हस्पिटलहरू पनि अगाडि बढाउने कुरामा चाहिँ एकदमै त्यो कन्जुसी ढङ्गले गइरहेका छ। भन्दाखेरि चाहिँ अब शिक्षा क्षेत्र त्यस्तै अस्तव्यस्त छ र चाहिँ अब तपाईँलाई थाहा छ नेपालको सबभन्दा जेठो युनिभर्सिटी चाहिँ होइन, युनिभर्सिटीमा चाहिँ सत्तारूढ दलका विद्यार्थीको कारणले गर्दाखेरि चाहिँ होइन एक वर्षभन्दा लामो समय, गत 4 वर्षमा एक वर्षभन्दा 3 वर्ष भयो यो अहिलेको सरकार चल्न थालेको, त्यति अवधिमा चाहिँ एक वर्षभन्दा बढ्ता चाहिँ तालाबन्दी अवस्था भयो भन्दाखेरि यो तमाम जुन अवस्थाले नेपालमा जुन निराशाको बादल छाइरहेको छ र चाहिँ जनतामा चाहिँ अब यो देशमा केही हुँदैन कि के हो भन्ने ढङ्गले जुन निराशा हतोत्साह भएको छ त्यसलाई होइन नेपाल जनताको बिचमा प्रश्न पार्न जरुरी छ। अर्को कुराहरू भनेको नेपालका चाहिँ वर्तमान सरकारका प्रधानमन्त्री मन्त्रीज्यूहरू कहिलेकाहीँ मात्रै नेपाल बस्नुहुन्छ, धेर जस्तो विदेशतिरै घुमिराख्नु भएको छ। तर देशले के प्राप्त गरिरहेको छ त, त्यसको चाहिँ उपलब्धिहरू के भइरहेको छ भन्दाखेरि चाहिँ आज हेर्नुहोस् होइन, भूकम्पले अब पहिलेको भूकम्पको बारेमा तपाईँ हामीले चाहिँ प्रत्यक्षै भोग्यौँ। अहिले भनेको चाहिँ जाजरकोट र चाहिँ पश्चिम रुकुमका जनता यति पीडामा छन्, करिब चाहिँ अब 36,000 भन्दा बढ्ता घर भत्किएका छन् होइन। तर त्यो भत्किएको छ, अब त्यो त सानो ठाउँ छ नि त, सिङ्गो देश पहिलेको 72को भूकम्प भने त अब दुईटा जिल्लाको समस्या अन्त पनि फाटाफुट्टा क्षति भएको छ, तर मुख्य रूपमा दुईटा जिल्ला हो।
दुईटा जिल्ला भयो 77 मध्येको मुख्य रूपमा।
दुईटा जिल्ला पनि साना अब ठुला जिल्ला पर्दैनन्, रुकुम दुईटा टुक्रा भएको जिल्ला पर्छ होइन। अब त्यहाँ आजसम्म चाहिँ महाभूकम्पपछि चाहिँ चिसोले कठाङ्ग्रिएर चाहिँ 6 जनाको ज्यान गइसक्यो। हेर्नुहोस् है, अब जीवनको रक्षा गर्ने त राज्यको दायित्व हो नि त। त्यो त्यति ठाउँमा भनेको त जसरी पनि राज्यको स्रोत राजनीतिक दलहरूलाई भन्ने सबै जाने होइन, सब जति पनि जनशक्ति चाहिने जनशक्ति होइन, स्रोत साधन चाहिने त्यो लगेर चाहिँ त्यो उहाँहरूको जीवन रक्षाको निम्ति चाहिँ जुन ध्यान दिनुपर्ने थियो, मिडियामा चाहिँ यो गर्यो त्यो गर्यो, कसले कसलाई कति पैसा दियो भन्ने बारेमा न्युज आएको छ। त्यो न्युजले त त्यहाँको जनताको होइन चिसोबाट चाहिँ अब कठाङ्ग्रिएर बसेका मान्छेहरूलाई चाहिँ जोगाउने काम गर्दैन भन्दाखेरि यी तमाम समस्याहरू छन्।
राज्यको सक्रियता जुन यो भूकम्पको विषयमा तपाईँले, अब हामी त विषय प्रवेश अर्कै विषयबाट गरिरहेका थियौँ, अहिले भूकम्पको कुरा पनि आयो।
होइन, मैले भन्न खोजेको थिएँ, अब यो 7 गते नेकपा एमालेको जनसङ्गठन खास गरी अब युवा सङ्घ अरू विभिन्न सङ्गठनहरूले एक किसिमको यो तमाम समस्या जुन छ त्यो समस्या चाहिँ नेपाल जनताको बिचमा चाहिँ राख्न र सरकारलाई दबावमूलक काम गर्नको निम्ति चाहिँ आयोजना गरे हो।
राज्यको अहिले
अरू कसले कसले के के गरेका छ लोकतन्त्रमा जसका पनि कार्यक्रमहरू हुन सक्छन् त्यो बारेमा हामीलाई जानकारी छैन, तर चाहिँ 7 गते हाम्रो चाहिँ कार्यक्रम छ।
तपाईँहरूको यो पूर्व निर्धारित कार्यक्रम 7 गतेको रोक्ने कुनै सम्भावना छैन?
किन रोक्नुपर्ने भने अब यो अब यो दसैँ तिहार चाड इत्यादि भएको हुनाले यो बिचमा चाहिँ नगर्ने भनेर पर्खँदै बसेको हो नि त मङ्सिर 7 गतेको कार्यक्रम भने त।
छठ
अब त्यसले गर्दाखेरि चाहिँ त्यो कार्यक्रमलाई रोक्ने भन्ने त प्रश्नै आउँदैन। त्यो सशक्त ढङ्गले अगाडि बढ्छ। त्यहाँ हामीले फेरि सिँगै राष्ट्र उल्ट्याएर गर्ने खालको कार्यक्रम भनेका छैनौँ हामी होइन। जनताका यी जल्दा बल्दा समस्यालाई र हाम्रो पार्टी निकट भएका विभिन्न जनसङ्गठनहरूका अगुवा साथीहरूको चाहिँ सहभागिता हुन्छ र माइतीघर मण्डलाबाट चाहिँ अगाडि बढेर बानेश्वरमा पुगेर त्यो समापन हुन्छ र त्यो कार्यक्रमलाई सशक्त, प्रभावकारी, अनुशासित र व्यवस्थित गर्नको निम्ति चाहिँ म तपाईँको मिडिया मार्फत अनुरोध पनि गर्न चाहन्छु।
हजुर, एकदमै। एमाले अहिले जसरी जुन भूमिकामा एमाले छ प्रतिपक्षी दलका रूपमा, प्रमुख प्रतिपक्षी दलका रूपमा, र अब यो दसैँ तिहार चाडबाडको सिजन छ, छठ पनि प्रारम्भ भएको छ, भलै अब यो चाडबाडको सिजन अन्त्यतिर पनि हो, त्यो पछाडि अब मङ्सिर महिना पनि आजबाट लागिसकेको छ र चाहिँ यो आम चुनाव भएको लगभग एक वर्ष पनि पुरा हुन लाग्यो। यो बिचमा तपाईँहरूले जुन प्रतिपक्षको भूमिका पाउनु भएको छ नि, त्यो भूमिकामा तपाईँहरू त आफ्नो ठाउँमा हुनुहोला, तर सरकारको नेतृत्व पूर्व चाहिँ एउटा सत्ता गठबन्धन जुन थियो त्यसले नै निरन्तरता पाएको अवस्था छ। यसको काम कारवाहीको विषयमा चाहिँ तपाईँको टिप्पणी के छ?
अब पहिलो नम्बरमा त वर्तमान सरकार, यो गठबन्धनको सरकार करिब चाहिँ 2.5 वर्ष कम्प्लिट गरेको छ र चाहिँ
होइन, चुनाव यताको भने मैले।
दुई वर्षभन्दा लामो, अब 2 वर्ष 8 महिना जति वर्तमान सरकार सञ्चालित भएको छ। प्रधानमन्त्री पालै पालो दुईजना फेरिए पनि यो सञ्चालित भएको छ। यो स्थितिमा वर्तमान सरकारले गरेको क्रियाकलापसँग चाहिँ सन्तोष दिने, सन्तुष्ट हुने कुनै ठाउँ छैन। आर्थिक क्षेत्रमा हेर्नुहोस्, चौपट भएको अवस्था छ र चाहिँ राजस्वबाट तलब खुवाउन नसक्ने भएको नेपालको 52 वर्ष यताको पहिलो हिस्ट्री हो, पहिलोचोटि। योभन्दा पहिले कहिले त्यो थिएन। राजस्वबाट तलब खुवाउन पनि नसक्ने अवस्थामा छ, अर्थतन्त्र चौपट छ होइन। त्यसपछि गएर चाहिँ युवाहरू कति निराश र चाहिँ दिगदारीमा हुनुहुन्छ भनेपछि नेपालको इतिहासमा होइन पासपोर्ट होल्डरहरू देश छोडेर बाहिर जाने एक वर्षमा 8 लाखभन्दा बढ्ता गएको चाहिँ इतिहासमा यो वर्ष मात्रै हो होइन। र गएको 2 वर्ष जुन चाहिँ निराशाको वर्ष रह्यो, गत पनि विगतको भन्दा है अब सबभन्दा धेरै विदेश जाने कुरो भयो। यो वर्ष भनेको त 8 लाखभन्दा बढी चाहिँ एक वर्षमा विदेश जाने कुरो र त्यो मात्रै होइन, विदेश जानेहरूले जो पढ्न जाने हुनुहोस् अथवा विभिन्न कारणले त्यसमा 1 खर्बभन्दा बढ्ता पैसा चाहिँ देशको पैसा बाहिर गएको छ होइन।
हजुर।
यो स्थिति किन भयो भन्दाखेरि चाहिँ जनतामा निराशा छ र वर्तमान सरकारको गतिविधिबाट सन्तोष लिने ठाउँ नदेखिसकेपछि बाध्य भएर नेपाली युवाहरू बाहिरिनुको निम्ति चाहिँ गइरहेका छन्। भनेपछि कुनै देशलाई बर्बाद गर्नु पर्यो भने निराशाको खेती गरिदिए पुग्छ, त्यो बन्दुक एटम बम केही पनि चाहिँदैन। जनतामा फ्रस्ट्रेसन फैलाइदियो भने होइन त्यो देश कमजोर हुन्छ र त्यो देशले चाहिँ राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र समृद्धिको यात्रामा होइन उत्साह साथ अगाडि बढ्ने वातावरण बन्दैन। होइन यो स्थिति भएको हुनाले हाम्रो त्यो 7 गतेको चाहिँ युवा जनसङ्गठनका साथीहरूले अगाडि बढ्ने कार्यक्रम भनेको चाहिँ यी कुरालाई जनताको बिचमा चाहिँ लानुपर्छ भनेर दसैँ तिहार पनि सक्यो, छठ पर्व पनि अब यो चाहिँ 5 गतेबाट सकिन्छ होइन। अब आजबाट छठ पर्व सुरु भएको छ। छठ पर्व को निम्ति यो पर्वसँग सम्बन्धित भएका सबैलाई म हार्दिक शुभकामना पनि दिन चाहन्छु। र त्यसपछि अब भोलि नहाय खाए कार्यक्रम भयो र अब पर्सि बेलुका सूर्यास्तको पूजा र त्यसको भोलिपल्ट चाहिँ सूर्योदयमा अर्घ चढाएपछि यो 4 दिने छठ पर्व षष्ठी हो। यो परिवार द्वितीय, तृतीय, चौथी, पञ्चमी, षष्ठी भन्छ नि त। षष्ठीको दिनमा छठी मैया पनि भन्ने चलन छ र मूलत सूर्यको पूजासँग बढी गाँसिएको हुनाले र यो पूजासँग सम्बन्धित रहनुभएका सबैप्रति चाहिँ हार्दिक यो चाडको पनि म मङ्गलमय शुभकामना तपाईँको मिडिया मार्फत भन्न चाहन्छु।
छठी मैया।
यो छ, यो सकिएपछि चाहिँ 7 गते चाहिँ यो कार्यक्रम चाहिँ साथीहरूले राख्नु भएको छ।
अनि त्यही त जस्तो बडालज्यू, एकदम तपाईँले जुन कुरा उठाउनु भयो नि जायजै हो। अहिले अर्थतन्त्र निकै चिन्ताजनक अवस्थामा छ। प्रधानमन्त्रीज्यूले अहिले फेरि अर्थतन्त्रको विषयमा एउटा चाहिँ बैठक डाक्ने भनेर आज मात्रै घोषणा पनि गर्नुभएको छ। मैले भन्न अर्थात् तपाईँलाई सोध्न खोजेको कुरा चाहिँ सरकारले राम्ररी पर्फर्मेन्स दिन सकिराखेको छैन भन्ने तपाईँहरूको मूल्याङ्कन हो। अब अहिले अर्थतन्त्रमा चाहिँ सन्तोषजनक अवस्था छैन, विदेशी नै चाहिँ एउटा ट्रेन्ड अझै आकाशिएको अवस्था छ भने एउटा जिम्मेवार प्रमुख प्रतिपक्षका रूपमा एमाले चाहिँ सरकारलाई यी समस्यासँग जुझ्नको लागि खालि समस्या मात्रै औँलाउने मात्रै पनि होइन होला नि, समाधानहरू पनि त दिन सकेला।
समाधानको निम्ति भने त सर्वप्रथम भनेको चाहिँ तपाईँले भन्नुहोला, योभन्दा पहिले प्रतिनिधि सभा चलिराखेको थियो र प्रतिनिधि सभा मार्फत चाहिँ देशका समस्याको बारेमा त्यहाँका मान्य सांसदज्यूहरूले आफ्ना कुराहरू सशक्त ढङ्गले राख्नु भएको थियो र अहिले हाउस पनि चलिरहेको छैन र यो स्थितिमा चाहिँ जनप्रदर्शनबाट होइन अब जानकारी म्यासेज दिनको निम्ति चाहिँ यो 7 गतेको कार्यक्रम हो। यो चाहिँ जनता राष्ट्रको हितमा राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्ने अभियानमा अवरोध के के छन् र त्यो अवरोधलाई हटाउनको निम्ति के गर्नुपर्छ भन्ने विषयमा चाहिँ विचार प्रस्तुति पनि त्यो दिन अलि बढी प्रखर ढङ्गले नेताहरूले गर्नुहुनेछ। यो खालको छ। अब यसको समाधान के हो भन्ने कुरो त पहिलो नम्बरमा कुनै पनि देशको विकासको गतिलाई अगाडि बढाउनुको निम्ति अनि यो सम्पूर्ण नेपाली जनता बिचको चाहिँ एकतालाई बलियो बनाउने हुनु पर्यो। तपाईँलाई म एउटा सद्भाव हुनु पर्यो।
सामाजिक सद्भाव, सामाजिक एकता।
अब म चाहिँ अर्जुनजीलाई म विनम्रतापूर्वक भन्छु कि कोशी प्रदेशको नामाकरण सम्बन्धी सवालमा र कोशीको 93 प्रदेशका मान्य सदस्यमध्ये 85 जनाले कोशी प्रदेशमा भोट हाल्नुभयो होइन। त्यो कुनै एमाले दबाब दिएर भोट हाल्या हुन्छ र नेपाली काङ्ग्रेसका, नेकपा माओवादीका, होइन, अब माधवजीको पार्टीका इत्यादि चाहिँ हाल्नुभयो।
माधवजीका पार्टीले हाल्नु भएन।
अब यो स्थितिमा चाहिँ त्यसरी त्यो पारित भयो। त्योभन्दा पछि चाहिँ त्यसकै विरुद्धमा चाहिँ प्रचण्डजी जो यो देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले यसरी चाहिँ विष वमन गर्न थाल्नुभयो, यसरी चाहिँ उत्रिन थाल्नुभयो कि उहाँले एउटा कार्यक्रममा चाहिँ, म त्यो कार्यक्रमको नाउँ किन भन्नु होइन, एउटा कार्यक्रममा के भन्नुभयो भने मलाई बहुमत दिनुहोस् होइन, सबै प्रदेशमा चाहिँ जातीय राज्य बनाउनुको निम्ति चाहिँ म अगाडि बढ्छु भनेर बोल्नुभयो। भन्दाखेरि राज्य आफै विशृङ्खलित बाटोमा जान प्रयत्न गरेको त छैन। त्यति मात्र होइन, सत्तारूढ दलको अर्को पार्टीको चाहिँ अब 14वटा जिल्ला छ कोशी प्रदेशमा, 14वटा जिल्ला सभापतिहरूले होइन चाहिँ यो बेठिक भयो भनेर भन्नुभएको छ, जबकि भोट सबै हाल्नु भएको छ उहाँहरूले। भन्दाखेरि चाहिँ यसले के देखाउँछ भनेपछि चाहिँ उहाँहरूमा सोचाइमा निरन्तरता छैन, सोचाइमा चाहिँ भिजनरी छैन। तपाईँ भन्नुहोस् न, सोचाइ भिजनरी नभइसकेपछि सोचाइमा आज मैले बोलेका कुरा, आज मैले अगाडि सारेका कुरा भोलि मैले त्यसलाई कसरी चाहिँ त्योभन्दा भिन्न ढङ्गले जाने हो भने म कसरी जनताको बिचमा जान्छु भन्ने अप्ठ्यारो पनि उहाँहरूलाई लाग्दैन। आज एक थोक भोलि एक थोक, यसले
होइन, त्यहाँ असन्तुष्टि देखियो, त्यो भएर चाहिँ अब यसलाई पनि सम्बोधन गर्नुपर्छ कि भन्ने हिसाबले उहाँहरूले आफूलाई करेक्ट गर्नुभएको पनि हुनसक्छ नि।
असन्तुष्टि होइन। त्यो अब तपाईँलाई त्यो लागेको छ भने मलाई केही भन्नु छैन, तर मैले भन्न खोजेको चाहिँ के भने त्यसो भए ती 85 जना मान्य सांसदहरू होइन, जसमा 40 जना बाहेक त एमालेको थिएन होइन, अब 45 जना सांसदहरूको त्यतिखेर चाहिँ होस थिएन भन्नु पर्यो। किन यो विषय भने त योभन्दा पहिलेको संसद प्रदेश सांसदले पनि आफ्नो 5 वर्ष कार्यकाल अवधिभरि बहस भएको विषय हो, थाहा भएन झुकियो भने त आउँदैन। भन्दाखेरि या त ती बाँकी भोट हाल्ने 45 जना मान्य सांसदहरूको त्यतिखेर चाहिँ उहाँहरूले अब होस थिएन होइन, मानसिक रूपले चाहिँ ठिक अवस्था थिएन, त्यस कारणले भोट हाल्यौँ भन्नु पर्यो। होइन भनेदेखि चाहिँ विधिसम्मत भोट हालिसकेपछि यो कुरोले कहाँ पुग्छ भने नि, संविधान निर्माण गर्दा त्यो संविधानको पानै पछि हस्ताक्षरकर्ता मध्ये म पनि हो होइन, त्यतिखेर चाहिँ संसारमा संविधान सभाबाट संविधान बनेको चाहिँ 27वटा देश छन्, दुईचोटि संविधान सभाको चुनाव भएको नेपाल मात्रै हो।
हजुर।
6 वर्षसम्म त्यसको व्यापक छलफल बहस इत्यादि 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 भएर अगाडि बढ्यो र 90% चाहिँ त्यतिखेरको 601 जना सांसदहरूमध्ये संविधान सभा सदस्यमध्ये उहाँहरूले चाहिँ 90%ले भोट हाल्नुभयो र यो अगाडि बढ्यो होइन। त्यो बेलामा पनि केही साथीहरूलाई चित्त नबुझ्दो त थियो नि त होइन, 10% करिब साथीहरूलाई त चित्तै बुझेको थिएन नि त। भन्दाखेरि संसारमा मात्र होइन, म आदरणीय गौतम बुद्धको सम्झना गर्न चाहन्छु। 2700 वर्ष पहिले उहाँले के भन्नुभएको छ भने सर्वजन हिताय सम्भव छैन। त्यतिखेर दास प्रथा व्यापक थियो होइन, अरू पनि शोषण उत्पीडन विभेदकारी थियो। सर्वजन हिताय सम्भव छैन, बहुजन हिताय सम्भव छ भन्नुभएको छ। उहाँले त्यो भन्ने सन्दर्भमा के भन्नुहुन्छ भनेपछि चाहिँ एउटा चोर र एउटा साधु छ, चोरलाई सरक्क चोर्न पाउँदाखेरि उसको हित हुन्छ होइन, जो साधु छ उसले चोरबाट बच्दाखेरि मात्रै हित हुन्छ, दुइटाको एकैचोटि हित हुन सक्दैन। एक अर्को कुरो कुनै जस्तो सर्पले टोक्न आयो, लामखुट्टेले टोक्न आयो, उसको पनि हित, त्यो शरीरको पनि हित हुँदैन। त्यसले गर्दा बहुजन हिताय भन्दाखेरि कुनै पनि समाजमा फरक विचारै हुँदैन, सर्वसम्मति हुनुपर्छ भन्ने विचार भनेको कहीँ पनि त्यो व्यवहारिक र वैज्ञानिक हुन सक्दैन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो देश अनेक जात, अनेक भाषा, अनेक धर्म, अनेक संस्कृति र अनेक भौगोलिक अवस्था भएको देश भएको हुनाले अनेकता बिचको एकतालाई विखण्डित हुने खालका विचार अभिव्यक्ति दिनु भनेको प्रकारान्तरले देशद्रोही क्रियाकलाप हो, प्रकारान्तरले देशको चाहिँ एकतालाई भान्ने विचार हो, त्यो गर्नु हुँदैन।
हजुर।
सबैलाई सबै विषयमा 100% चित्त बुझ्ने त कहीँ पनि हुँदैन, एउटै परिवारमा पनि हुँदैन। एउटै परिवारमा पनि 10 जनाको परिवार छ वा 7 जनाको परिवार छ भने तरकारी कसैलाई चाहिँ अलिक चर्को मनपर्छ, कसैलाई बिलिनु मनपर्छ भन्ने ती विवाद भएका कतिपय घटनाहरू मुद्दा पर्ने तहका घराइसी झगडाहरू पनि हामीले देख्छौँ। अदालतमा सबै जिल्ला अदालत, उच्च अदालत र केन्द्रमा हेर्ने हो भने आफन्तमै होइन 50% मुद्दा भनेको आफन्तको बिचमा छ। भन्दाखेरि विवादै हुँदैन भन्ने कुरो होइन, तर विवादलाई एक ढङ्गले सल्ट्याउन खोज्ने अनि फेरि त्यसलाई उल्ट्याउन खोज्ने भनेको चाहिँ अहिले यतिखेर संविधानकै बारेमा चित्त बुझेको छैन भनेर यो संविधानलाई च्याचुत गर्ने कुरो कसैले उठाउँछ भने त्यो प्रकारान्तरले त्यो देशको हितमा नि हुँदैन, जनताको हितमा नि हुँदैन, सामाजिक न्यायको हितमा पनि हुँदैन र समृद्ध नेपाल सुखी नेपालीको अभियानमा त त्यो बाधकै हुन्छ। त्यसले गर्दा प्रश्न के छ भने निर्णय गर्दा धेरै सोचेर गर्ने, निर्णय गरिसकेपछि त्यसलाई पालना गर्ने अभ्यासबाट वर्तमान सरकार है र खास गरी अब वर्तमान प्रधानमन्त्री जोसँग 3 वर्ष त एउटै कमिटीमा बसेर पनि हामीले काम गऱ्यौँ होइन, उहाँको जुन क्रियाकलाप भनेको चाहिँ 24 घन्टामा होइन 3 थरी विचार व्यक्त गर्ने कामहरू उहाँले त्याग्नुपर्छ कि राष्ट्रको जिम्मेवारी बोक्नु हुँदैन। जिम्मा बोकिसकेपछि भनेको छिनछिनमा विचार त्याग्ने र विखण्डन र विभाजनको चाहिँ बिउ रोप्ने काम गर्नु हुँदैन। त्यो जति पनि विवादहरू तपाईँले अघि भन्नुभएको देखाउ परेछ, यसको विभाजनको चाहिँ यो विवादको चाहिँ सिर्जनाकार भनेको उहाँ आफै हुनुहुन्छ, जो अहिलेको कार्यकारी हेड हुनुहुन्छ।
एकदमै बडालज्यू, अब यो यहाँले यहाँ अहिलेको व्यवस्था अर्थात् अहिलेको सरकारले डेलिभरी दिन नसकेको कुरा सँगसँगै अहिले समस्त अब अर्थतन्त्र पनि कमजोर भइराखेको छ, रोजगारीका सिर्जनाहरू पनि भएका छैनन्, विदेशी नै ट्रेन्ड चाहिँ एकदमै चाहिँ हाई छ। त्यो हिसाबले गर्दाखेरि यो अवस्थामा अनि सुशासनको प्रत्याभूतिका कुराहरू पनि अब ग्यारेन्टी भएको अवस्था अर्थात् ढुक्क हुने अवस्था अझै बनि नसकेको हो कि होइन? त्यो हिसाबले गर्दाखेरि चाहिँ समस्त व्यवस्थामाथि अघि तपाईँले भन्नुभयो नेपालको अहिलेको वर्तमान संविधान बनाउन संविधानको पन्ना पन्नामा हस्ताक्षर गरेको एकजना साक्षी तपाईँ आफै हुनुहुन्छ। अहिले यो व्यवस्थामाथि प्रहार हुन थालेको भनेर शीर्ष नेतृत्व तहबाट पनि प्रश्नहरू अर्थात् चिन्ताहरू व्यक्त गरिएको छ। यो अहिलेको परिस्थिति कस्तो हो ठ्याक्कै भन्नुहोस् त तपाईँ।
अहिलेको मुख्य कुरो के छ भने हिजो पञ्चायतकालमा बोल्न पाइँदैन थियो, बोले बापत जेल नेल मात्र होइन चाहिँ होइन जीवन अर्पण गर्ने हजारौँ नेपाल आमाको सन्तान हुनुहुन्छ। बोले बापत, गाए बापत होइन, जस्तो चाहिँ पिस्कर दमनमा सुनसरी जिल्लाको मा दर्ता भएको सङ्कल्प गीति कार्यक्रमको गीत गाए बापत इली थामी र वीरबहादुर थामी ठहरै मारिनुभयो अनि भाग्दा भाग्दै अरू 6 जना मारिनुभयो।
सयौँ होला।
धनकुटाको छिन्ताङमा त्यही गीत गाए बापत, अर्थ केही थिएन, कुनै औजार हतियार केही थिएन, बाजा थिए होइन, अब त्यो चाहिँ अब बाँसुरी बजाइएका थिए, मादल बजाइएका थिए। त्यहाँ चाहिँ 3 दिनको सुत्केरी हाङसीमा साइली समेत 16 जना नेपाल आमाको सन्तान मारिनुभयो। हिजो त्यो थियो भन्दाखेरि आज के छ भन्नुहुन्छ भने त्यसै गरी अब यता ज्याला वृद्धि हुनु पर्यो भने बापत चाहिँ सन्तबहादुर चेपाङ र दशरथ चेपाङ चाहिँ चितवनमा मारिनुभयो भन्दाखेरि चाहिँ त्यो अवस्था अहिले छैन र विचारको स्वतन्त्रता भएको हुनाले मनमा लागेका कुराहरू मान्छेले विभिन्न कोणबाट कुरा गर्न सक्छन्। वर्तमान संविधानको आलोचना गर्ने बित्तिकै त्यसलाई दण्डित गर्नुपर्छ भन्ने पक्षमा चाहिँ नेकपा एमाले छैन, म केशव बडाल पनि छैन। तर प्रश्न के हो भने सदा सर्वदा समस्या सिर्जना गर्ने र समाधानबाट अगाडि बढ्न नचाहने प्रवृत्ति जुन देखा परेको छ, यो देखा पर्ने कुरोको चाहिँ मूल जड भनेको चाहिँ वर्तमान गठबन्धन सरकार र त्यसको नेतृत्व चाहिँ प्रचण्डजीले गर्नुभएको छ र उहाँहरूको गतिविधि र उहाँहरूको अभिव्यक्ति, उहाँहरूको क्रियाकलाप, उहाँहरू चाहिँ अब मङ्सिर 22 गते चाहिँ अब लाखौँ मान्छे उतार्ने प्रधानमन्त्री उहाँ हुनुहुन्छ।
त्यो स्थगित भइसक्यो, स्थगित भइसक्यो,
अब हजुर होइन, तपाईँलाई थाहा होला, मलाई थाहा छैन नि त।
स्थगित भयो।
मलाई चाहिँ अब जे होस्, अब यसले के बताउँछ भने प्रस्ताव गर्दाखेरि नसोची गर्नुहुन्छ र पछि स्थगित गर्नुहुन्छ भन्ने कुरो तपाईँको भनाइबाट थाहा पाएँ। मैले स्थगित भएको कुरो मेरो जानकारीमा छैन, होइन होइन ठिक छ।
उहाँहरूले चाहिँ यो भूकम्पलाई भन्नुभएको छ कारण।
भूकम्प त बहाना हो होइन, पिने के लिए बहाना चाहिए भने जस्तै त हो, त्यो केही होइन। तर जे होस् के छ भने नसोचिकन बोल्ने, राज्यको जिम्मा बोकिसकेपछि मैले जानिनँ भनेर मात्रै अनि त्यहाँ चाहिँ गल्ती गर्ने, राष्ट्रलाई अप्ठ्यारो पार्ने अनि सरी भनेर चाहिँ पार पाइँदैन। त्यसले गर्दा राष्ट्रको जिम्मा बोकेका मान्छेले जिम्मेवार विचार व्यक्त गर्नुपर्छ र जिम्मेवार ढङ्गले जानुपर्छ। अब अहिले भइरहेको के छ भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय मामलामा हेर्ने हो भने हेर्नुहोस् त, हिजो चिनसँग भएका चाहिँ अब यो बिआरआई लगायतका बारेमा उहाँले चाहिँ पहिले पहिले कहाँ कहाँ जान्छु भनेर उहाँ चाहिँ यो अवधिमा धेरै लामो विदेश भिजिट गर्ने प्रधानमन्त्रीको रूपमा चाहिँ उहाँको नाउँ दर्ता गरिसक्नु भएको छ होइन। इन्डिया नगइकन कहीँ जान्न, चाइनाबाट निम्ता आएको छ नजाने, र इन्डियामा नगइकन म जान्न भनेर चाहिँ इन्डियामा जानुभयो होइन। त्यो इन्डियामा जाँदाखेरि हाम्रो लुम्बिनी त्यहाँको संसद भवनमा भारतको सीमा नक्साभित्र पारेको छ, त्यो कुरो उठाउन सक्नु भएन, उठाउनै सक्नु भएन। किन? मोदीजी रिसाउनुहुन्छ भनेर। त्यसै गरी लिम्पियाधुरा र लिपुलेख कालापानीको विषय जो चाहिँ हाम्रो संविधानको विषय हो, संसदमा 6वटा राजनीतिक दलका सबैले एकजना इन्डियन चेली बाहेक सबैले भोट हालेको हो, त्यो विषय उठाउन सक्नु भएन। त्यसै गरी चाहिँ अरू विविध खालका चाहिँ महत्त्वपूर्ण विषय उठाउन सक्नु भएन। किन उठाउन सक्नु भएन भन्दाखेरि चाहिँ इन्डिया रिसाउँछ भनेर। त्यसपछि चाहिँ इटाली जानुभयो, के गर्न जानुभयो थाहा छैन। त्यसपछि गएर चाहिँ संयुक्त राष्ट्रसङ्घ जानुभयो, त्यहाँबाट चाइना जानुभयो। चाइनामा बिआरआईको बारेमा विगतमा भएको सम्झौतालाई अगाडि बढाउने, काठमाडौँ चाहिँ केरुङ रेलवे लाइनको त पुरै छोडिदिउँ होइन, कुनै पनि एउटा विषय पनि उहाँले निष्कर्षमा पुर्याउन सक्नु भएन होइन। यसले गर्दा परराष्ट्र मामिलामा असफल भइसकेका छ र भर्खरै तपाईँले थाहा पाइहाल्नुभयो होला होइन, मेरा मित्र नेपाली काङ्ग्रेसका चाहिँ होइन एमपी साहु जो परराष्ट्र मन्त्री हुनुहुन्छ, उहाँ चाहिँ अमेरिका गइसकेपछि अमेरिकन विदेश मन्त्रीसँग भएको छलफलमा होइन यो अब यो जुन विषयको बारेमा धेरै ठुलो विवाद भएको थियो होइन, एसिया यो उसको बारेमा यो एमसिसीसँग गाँसिएर चाहिँ आएको विषय छ, त्यो विषयमा उहाँले समर्थन गर्नुभयो होइन, त्यो त अभिन्न अङ्ग हो भनेर भन्नुभयो। ठ्याक्कै त्यो नाउँ मलाई अलमल भयो अहिले, त्यो भयो, बोल्नु भएन। भन्दाखेरि मैले भन्न खोजेको के भन्दाखेरि राष्ट्रियताको सवाल, राष्ट्रहितको सवाल होइन, हामी कुनै पनि प्रकारको सैनिक गठबन्धनमा जान मिल्दैन। हाम्रो स्वतन्त्र परराष्ट्र नीति हो र चाहिँ हाम्रो चाहिँ असंलग्न परराष्ट्र नीति हो, त्योभन्दा भिन्न ढङ्गका कुनै काममा जान मिल्दैन भन्ने विषय पनि ठोस ढङ्गले उहाँहरूले त्यसरी राख्न सक्नु भएन। भन्दाखेरि चाहिँ परराष्ट्र मामलामा पनि यस्तो भइसकेपछि चाहिँ यसो गरेपछि खुसी हुन्छन् भन्ने उहाँहरूलाई ठान्नुभयो, यसो गरेपछि खुसी हुने होइन, यसो गरेको हुनाले नेपाललाई जेसुकै गर्दा पनि हुने रहेछ भन्ने
होइन, यो त सरकारको विषय भयो। अहिले समस्त व्यवस्थामाथि जुन चाहिँ असन्तुष्टिहरू उठिराखेका कुरामा कतिको आपत भनौँ न समस्या नै हो वास्तवमा यो।
व्यवस्थामाथि त प्रश्न उठाउनु पर्ने यो बेलै होइन होइन, किनभने जनताको भावना अनुसार राज्य सञ्चालन भएको छैन र त्यो भनेको नेतृत्व गर्ने मान्छे गल्ती भयो।
हजुर,
जस्तो तपाईँ कुनै कुनै हाई स्कुलको हेडमास्टर हुनुहुन्छ, त्यो स्कुल चौपट भयो भनेर चाहिँ स्कुल प्रथा नै खराब हो भन्न मिल्दैन होइन।
त्यसको फाइदा चाहिँ व्यवस्था विरोधी।
त्यसले गर्दा हेडमास्टर गलत छ भने हेडमास्टरलाई बिदा गरेर अर्को क्वालिटी भएको हेडमास्टर आउन सक्छ कुनै एउटा विद्यालयमा। त्यसै गरी अहिले के छ भने राज्य सञ्चालनका कैयौँ विषयमा आलोचनाका विषय छन्, तर वर्तमान संविधान र व्यवस्थाको बारेमा प्रश्न उठाउने कुरा भनेको लहरको कुरा त होला, तर कुनै तर्कसङ्गत विषय छैन।
हजुर,
र वर्तमान संविधानको 308 धारा, 9वटै अनुसूची र यसलाई व्यवस्थित गर्ने कुरो तपाईँले भन्नुहोस् न, जनतामा असन्तुष्टि किन भएको भन्दाखेरि चाहिँ पहिलोचोटि संविधान सभा संविधान आइसकेपछि होइन प्रदेशको चुनाव भयो। प्रदेश चुनाव भएपछि तपाईँलाई याद छ, कोशी प्रदेश भन्नुहोस् या बागमती प्रदेश भन्नुहोस्, 7 जना मन्त्रीले चलाएको थियो नि त प्रदेशको होइन। अहिले उहाँहरूले चाहिँ 18 जना, बागमतीमा 18 जनासम्म मन्त्री बनाउनु भयो, कहीँ 17 जना मन्त्री बनाएको छ, कहीँ कहीँ ठाउँमा चाहिँ भाग नपुग्या भन्दा अझै भएको छ। भनेपछि यो भनेको गलत ढङ्गले परिचालन गर्ने सत्ता भएको सरकार भएको हुनाले त्यसको आलोचना जनताले गरेका छन्, त्यो ठिक हो। त्यही कोशीमा भन्नुहोस् न, अब एउटा चाहिँ गैर कानुनी ढङ्गले अदालतले दुईचोटि फेल गराउनु पर्यो, सभामुखलाई घोटालो लगाएर चाहिँ इत्यादि इत्यादि भयो। भन्दाखेरि यो भनेको सञ्चालक गल्ती गर्यो भन्ने बित्तिकै व्यवस्थामाथि नै प्रश्न, संविधानमाथि प्रश्न उठाउन मिल्दैन। त्यसले गर्दा यसले के चाहिँ देखाउनुपर्छ भने राष्ट्र र जनताप्रति, संविधान र ऐन कानुनप्रति, सुशासन र चाहिँ विकासप्रति समर्पित भएको शक्तिलाई नेपाली जनताले चिन्नुपर्छ, स्वदेश र प्रवासमा रहेका सबै नेपाली जनताले चिन्नुपर्छ। र त्यसले गर्दा आउँदा दिनमा ती कुरालाई ध्यानमा राखेर मतदान गर्दाखेरि आम नेपाली दाजुभाइ दिदीबहिनीले पनि गम्भीर हुनुपर्छ भन्ने कुरो हो। अहिले फेरि चाहिँ अब संविधानमाथि प्रश्न, अब व्यवस्थामाथि प्रश्न अब इत्यादि गर्ने बेला होइन। र त्यसरी जानु भनेको चाहिँ सदा सर्वदा नेपाललाई अस्थिरताको भँवरीमा पल्टाएर नेपाललाई कमजोर पार्नुपर्छ भन्ने चाहिँ अन्तर्राष्ट्रिय प्रतिक्रियावादी शक्तिहरूको जुन जुन चाहना छ त्यो चाहनालाई बल पुर्याउने काम कसैले पनि नगर्नको निम्ति म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
हजुर बडालज्यू, अब तपाईँहरू प्रमुख प्रतिपक्षको भूमिकामा हुनुहुन्छ, प्रतिपक्षको भूमिकामा हुनुहुन्छ। प्रमुख प्रतिपक्षलाई चाहिँ गभर्मेन्ट इन वेटिङ पनि भनिन्छ होइन, आउने नेक्स्ट गभर्मेन्टको रूपमा पनि कतिले हेर्ने त्यो बुझाइ छ। मिसन 84 पनि छ तपाईँहरूको सामुन्ने, तर मिसन 84मा चाहिँ एमालेका लागि चाहिँ चुनौतीहरू त अरू दलहरू पो बन्लान् कि जस्तो छ, के हो यो चाहिँ?
होइन, त्यो चाहिँ चुनौतीको बारेमा जुनसुकै प्रकृतिको चुनौती पनि सामना गर्ने दार्शनिक हिसाबले, सैद्धान्तिक हिसाबले, कार्यक्रमिक हिसाबले, व्यवहारिक हिसाबले नेकपा एमाले त्यसको निम्ति आफ्नो ठाउँमा चाहिँ तयार छ र त्यसबारेमा कुनै अरूले चिन्ता लिइरहनु पर्दैन, होइन। त्यसले गर्दा हाम्रो मिसन भनेको हाम्रो निम्ति हामी कतिजना मन्त्री त्यसको होइन, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्नको निम्ति चाहिँ एमाले सशक्त भएन भने यो देशमा राष्ट्रियता कमजोर हुन्छ, विकासका गतिविधि निस्तेज हुन्छन् र चाहिँ सामाजिक न्याय कमजोर हुन्छ र जनता जनता बिचको एकता कमजोर हुन्छ। त्यस कारणले गर्दा नेपाली जनतालाई नेकपा एमालेको आग्रह त्यो हो, त्यो आउने बेलै बाँकी नै छँदैछ, त्यो चाहिँ मिसन 84 भन्नुहोस् वा अरू भन्नुहोस्। तर यतिखेर हामीले भनिरहेको के छ भने अहिले हामी सरकार प्राप्तिको निम्ति त्यो लडाइँमा छैनौँ, त्यही भएर हामीले मिसन 84 भने हो। र अहिले हामी प्रतिपक्षको हैसियतले राष्ट्रिय स्वाधीनताको विपक्षमा हुने गरी, नेपाली जनता जनता बिचको एकतालाई खलबलिने गरी कुनै पनि प्रकारको गतिविधि नगर्न र नेपालको विकासको गतिविधि र हिजो नेकपा एमाले अगाडि सारेका विकासका तमाम कार्यक्रमहरूलाई निस्तेज बनाउने, बजेट कटौती गर्ने, आधा काम भएको छ, आधा भएपछि आधा पुल भएको छ बजेट कटौती गरिदिएको छ, आधा घर भएको छ बजेट कटौती गरिदिएको छ, हुँदा हुँदा चाहिँ धरहरालाई निस्तेज बनाएर अगाडि बढ्न नदिएर त्यसलाई चाहिँ कार्यक्रम अगाडि नबढाउनुको निम्ति चाहिँ निस्तेज बनाउने काम जुन भएको छ, यस्ता हजारौँ उदाहरणहरू छन्, तपाईँको यो समय भ्याइँदैन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो भनाइ के छ भने राष्ट्र र जनताको हितमा वर्तमान संविधानको चाहिँ ले अगाडि परिकल्पना गरेको चाहिँ यसका चाहिँ धारा 16 देखि 48 सम्मको चाहिँ मौलिक अधिकारका विषय, प्रस्तावनाका समाजवाद उन्मुख अर्थव्यवस्था निर्माण गर्ने अठोट जुन गरेको छ त्यसलाई बाधा पर्ने कुनै पनि क्रियाकलाप नगर है भन्ने हाम्रो भनाइ हो। र यही कुरोको निम्ति हामी नेपाली जनताको बिचमा जान्छौँ र केही दिनपछि हाम्रो चाहिँ मध्य पहाडी पुष्पलाल लोकमार्गमा चाहिँ झोलाघाटदेखि लिएर चाहिँ यता पाँच थरको चिबा उसम्म चाहिँ भन्ज्याङसम्म हाम्रो कार्यक्रम पनि छ।
हजुर। शिवा भन्छ।
त्यो कार्यक्रम पनि नेपाली जनतालाई एवारनेसको निम्ति हो, किनभने हाम्रो अब मेरै अध्यक्षतामा अखिल नेपाल किसान सङ्घले चाहिँ दक्षिण तराई सीमावर्ती क्षेत्रबाट मेची महाकाली पदयात्रा गर्यो। त्यसपछि नवौँ महाधिवेशनपछि केपी ओली अध्यक्ष भइसकेपछि चाहिँ मेची महाकाली राजमार्गबाट चाहिँ गाडीबाट चाहिँ अब यात्रा भइसकेका छ र अहिले मध्य पहाडी पुष्पलाल लोकमार्ग जसमा चाहिँ अब वारपार जाने कुरो छ, त्यो भनेको जनताको बिचमा वास्तविकताभन्दा भिन्न ढङ्गले होइन विभिन्न खालका गलत प्रचार जुन भइराखेका छन् त्यसलाई निस्तेज बनाउन र वास्तविकता के हो भन्ने बारेमा बोध गराउन पनि हाम्रो उद्देश्य हो।
एकदमै एकपछि अर्को कार्यक्रमहरू पार्टीले तपाईँहरूले राखिराख्नु भएको छ होइन, प्रदेशको चाहिँ अधिवेशनदेखि लिएर अब अहिले फेरि यो चाहिँ मध्य पहाडी लोकमार्गमा पदमार्ग लगायतका कुराहरू, त्यो पछाडि जिल्लाका अधिवेशनहरू होलान्। पार्टी एकदमै तपाईँहरू त्यो पार्टी जीवनमा काम गरिराख्नु भएको छ, तर आकर्षणको हिसाबले एमाले त्यति आकर्षित अहिले मान्छेलाई खिच्न त सकिरहेको छैन नि फेरि।
होइन, आकर्षण भनेको चाहिँ आकर्षण जाँच्ने मेसिन के भन्दाखेरि चाहिँ मेसिन एउटा पहिलो नम्बरमा एउटा भनेको चाहिँ मिडिया क्षेत्र हो।
होइन, त्यो त देखिन्छ नि, महसुस हुन्छ।
मिडियाका सबै मिडियाकर्मीहरूलाई मेरो विनम्रतापूर्वक निवेदन गराइ के छ भने तपाईँहरू जस्ताको तस्तै प्रस्तुत गरिदिनुहोस्, त्यति भए पुग्छ हामीलाई, अर्थ केही गर्नु परेन होइन।
हजुर।
अब आम जनताको आकर्षण छ कि छैन भन्ने चाहिँ तपाईँको जुन कुरा हो त्यस्तो लाग्दैन, किन भन्दाखेरि हामीले पार्टी विभाजन भइसकेपछि पहिल्यै पनि हामीले सबै 6743 वडा र 753 पालिका 77 जिल्ला अधिवेशन गरेकै हौँ हामी, त्यो हो। अहिले प्रदेशको अधिवेशन 7+1 8वटा प्रदेशको सम्पन्न भएको छ। अब सकेसम्म माघ मसान्तभित्र होइन हामीले जिल्ला अधिवेशनहरू पनि सकिन्छ। त्यसपछि पालिका 753वटै पालिका अधिवेशन हुन्छ र त्यसपछि वडामा जान्छ। त्यो अधिवेशन भनेको केवल त्यो औपचारिकता पुरा गर्ने होइन कि जनताको बिचमा वास्तविकता बोध गराउने काम पनि हुने हुनाले र यसको निम्ति लाखौँ हाम्रा साथीहरू चाहिँ सबै आफ्नो ठाउँमा लाग्नु भएको छ। हाम्रा 23वटै जनसङ्गठन लागेको छ, पार्टी कमिटीहरू लागेका छ र अरू विभिन्न खालका सङ्घ संस्थाहरू लागेका छन् र पार्टीको ऱ्याङ्क एन्ड फाइल सबै लागेका छ। त्यसले गर्दाखेरि चाहिँ यसबारेमा नेकपा एमाले जनआधारित श्रमजीवी वर्गको हक अधिकार, इज्जत र स्वाभिमानको निम्ति काम गर्ने पार्टी हो। राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र लोकतन्त्र र समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्ने मुख्य पार्टी हो भन्ने कुरा चाहिँ पुष्टि भएको छ। र अब गत वर्ष अब 4 गते, आज 1 गते भयो, 4 गते आउँदैछ, त्यसमा पनि 44 जिल्लामा 77 मध्ये 44 जिल्लाका बहुमत साथीहरूले चाहिँ एमालेलाई मतदान गर्नुभएको छ। त्यो त तपाईँहरूलाई पनि याद छँदैछ भन्दाखेरि तर यो पुगेको छैन, अझै धेरै नेकपा एमालेको पार्टी पङ्क्ति असाध्यै अनुशासित, असाध्यै व्यवस्थित र जनताको भावनालाई अन्तर हृदयमा स्थापित गरेर जनताको चित्त, जनताको दिलैदेखि हैन स्वीकार्य बनाउनुको निम्ति चाहिँ नेकपा एमालेका नेता कार्यकर्ताहरू अझै शालीन, अझै शिष्ट, अझै व्यवहारिक, अझै चाहिँ परिश्रमी भएर उत्रनुपर्छ र अनुशासित ढङ्गले अगाडि बढ्नुपर्छ। र यो क्रमशः यो वृद्धि रेसियो अगाडि बढ्दैछ सदस्यहरूको सङ्ख्या पनि।
जस्तो नि बडालज्यू, अब अहिलेको परिस्थिति यथास्थितिमा मैले कुरा गर्ने हो भनेदेखि तपाईँहरू प्रमुख प्रतिपक्षी दलका रूपमा हुनुहुन्छ होइन, सत्तारूढ चाहिँ एउटा गठबन्धन छ, नयाँ राजनीतिक दलहरू आएका छन्, ती दलहरूसँग पनि तपाईँहरूको एक किसिमको दूरी नै देखिन्छ अहिलेको अवस्थामा, सत्ता गठबन्धनसँग दूरी नै छ। अब नयाँ शक्तिका रूपमा आएका भनौँ न अहिले जसरी चाहिँ आइराख्नु भएको छ पछिल्लो समयमा, उहाँहरूले पनि एमालेलाई चाहिँ एक किसिमको हेर्ने नजरिया पृथक छ। तपाईँहरूलाई सबैले दूरीमा राख्नुको कारण चाहिँ के हो?
त्यसको कारण के भने तपाईँ अब ग्रामीण क्षेत्रबाटै आउनुभएको छ, झपक्क फलेको आँपको रुखमा मान्छेले लाठी हान्छन्, किन आँप झर्छ कि भनेर।
एमालेमा झपक्कै फले हो त।
अब झपक्कै फलेको आँप वा सुन्तला भन्नुहोस्, जे भन्नुहोस्, तर चाहिँ कहिल्यै केही पनि नफल्ने उतिसको चाहिँ बोटमा होइन त्यहाँ झटारो हानेर केही फल झर्छ कि भनेर बस्या हुँदैनन्। त्यसले गर्दा एमालेमाथि होइन देशका अन्य पार्टीहरूले एमालेलाई नचितोरिकन, एमालेलाई विस्थापित नगरिकन हाम्रो भोट कहाँबाट प्राप्त गर्नु भन्ने लागेर उहाँहरूलाई आफ्नै मनमा नलागेको भए पनि यो खराब हो भनेर बताउनुपर्छ जनतामा, अनि मात्रै केही मान्छे थपिन्छन् भनेर प्राय सबै लाग्नु भएको छ। त उहाँहरूको त्यो लाग्ने कुरामा किन लाग्नुभयो भनेर हामी मुद्दा मामिला गर्न जाँदैनौँ, किनभने हामी चाहिँ लोकतन्त्रमा विश्वास गर्छौँ र जनताले जसलाई विश्वास गर्छन् त्यसले राज्य चलाउनुपर्छ। किनभने हाम्रो पाँचौँ महाधिवेशनले होइन 2049 सालमा भएको पाँचौँ महाधिवेशनले पारित गरेको के हो भने राज्य चलाउँदाखेरि पनि जनताको अभिमतबाट चलाउने, पार्टी सञ्चालन गर्दाखेरि पनि होइन पार्टी सदस्यहरूको अभिमतबाट सञ्चालन गर्ने भन्दाखेरि अभिमतको पक्षमा नभइकन चाहिँ जबरजस्ती बन्दुकको नालबाट अथवा चाहिँ दबावबाट, धम्कीबाट, अन्य चाहिँ दुरुपयोगबाट होइन कि जनताको विश्वास जितेर मात्रै अगाडि बढ्नुपर्छ भन्ने मान्यता नेकपा एमालेको भएको हुनाले त्यो विश्वास जित्नको निम्ति असाध्यै मेहनतका साथ नेकपा एमालेका सबै केन्द्रदेखि लिएर वडासम्मका सबै नेता कार्यकर्ताहरू अत्यन्त अनुशासित, अत्यन्त चाहिँ लोकप्रिय ढङ्गले प्रस्तुत हुने र जनताको भावनामा चोट पर्ने खालका कुनै पनि अभिव्यक्ति र व्यवहार नगर्ने र चाहिँ जनता राष्ट्रलाई शिरमा राखेर अगाडि बढ्ने काम गर्दै हुनुहुन्छ। त्यसलाई अझै अगाडि बढाउनुको निम्ति म तपाईँको अब लोकप्रिय माध्यमबाट म अनुरोध पनि गर्न चाहन्छु। र त्यसले गर्दा यसरी अगाडि बढिरहेको र यति सारा शक्ति लाग्दाखेरि पनि 44 जिल्लामा नेकपा एमालेको चाहिँ एक नम्बर पहिलो मत प्राप्त भएको हुनाले साना ठुला सबै पार्टीलाई चाहिँ एमालेलाई नचिथोरेसम्म आफ्नो शक्ति बढ्दैन भन्ने लागेर विरोध गर्नुभएको छ। त्यो उहाँहरूको विरोध गर्ने हकको बारेमा मलाई केही भन्नु छैन।
एकदमै अमूल्य समय दिनुभयो सर, समसामयिक विषय र एमालेको अहिलेको गन्तव्य र एमाले अहिले जुझिराखेका समस्याहरू र एमालेको अबको रणनीतिको विषयमा पनि केही जानकारी दिनुभयो। धेरै धन्यवाद छ तपाईँलाई।
तपाईँलाई धेरै धन्यवाद छ।
हजुर।
र दसैँ तिहार बितेको छ, छठ पर्व आजबाट सुरु भएको छ। यो 4 दिन उल्लासमय वातावरणमा खास गरी मध्य प्रदेशमा र बाँकी देशभरि नै होइन यो चाडलाई चाहिँ सम्मानपूर्वक ढङ्गले अगाडि बढाउने कार्यक्रम छ। यसले होइन नेपाली जनता बीचको एकतालाई बलियो बनाउन र चाहिँ अब आर्थिक, सामाजिक, सांस्कृतिक सद्भावलाई बलियो बनाउनको निम्ति चाहिँ सफलता मिलोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, हुन्छ सर, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेको केन्द्रीय अनुशासन आयोगका अध्यक्ष पूर्व मन्त्री केशव बडाल।
धन्यवाद।
यो सँगै अहिलेको एबीसी विशेष वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।